नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राजनीतिक गत्यावरोध अन्त्य भई सदन नियमित सञ्चालन हुने प्रधानमन्त्रीद्वारा विश्वास व्यक्त। सबै राजनीतिक दलहरूसँग औपचारिक तथा अनौपचारिक रूपमा छलफल भइरहेको जानकारी। सरकारको नीति तथा कार्यक्रमलाई लिएर भोलि 3 बजे संघीय संसदको संयुक्त बैठक बस्दै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न नदिने कांग्रेसको निष्कर्ष। जसपा नेपालद्वारा सरकारले दिएको समर्थन फिर्ता, प्रधानमन्त्रीले पार्टी फुटाएको जसपा नेता यादवको आरोप। रुसको आवासीय भवन भत्किँदा 14 जनाको मृत्यु, 20 जना घाइते। भवनको क्षतिग्रस्त ठाउँमा उद्धार कार्य जारी रहेको रुसी रक्षा मन्त्रालयद्वारा जानकारी। र इन्डियन आइपिएल क्रिकेटमा आज कोलकाता र गुजरात खेल्दै, खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो राजनीतिक गत्यावरोध अन्त्य भई सदन नियमित सञ्चालन हुने विश्वास व्यक्त गर्नुभएको छ। पूर्वी चितवनका अगुवा कार्यकर्तासँग आज भएको भेटमा प्रधानमन्त्री प्रचण्डले राजनीतिक दलहरूबीच औपचारिक एवं अनौपचारिक रूपमा छलफल भइरहेकाले छिट्टै निष्कर्षमा पुगिने बताउनुभयो। सरकारको समीकरणका विषयमा विभिन्न तवरले हुने गरेको टीका टिप्पणीप्रति संकेत गर्दै प्रधानमन्त्रीले सरकारको स्थिरतामा कुनै समस्या नभएको र सहमति अनुसार मिलेर अघि बढ्ने बताउनु भएको छ। नीति कार्यक्रम र बजेट बीचमा सन्तुलन कायम गरी जनताका आकांक्षालाई सम्बोधन गरिने प्रधानमन्त्रीको भनाइ छ। सरकारले उत्पीडित, गरिब, विपन्न, विकट क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी गरिरहेको उल्लेख गर्दै उहाँले कृषिमा आधारित उद्योगको प्रवर्धनमा जोड दिइने बताउनुभयो। भ्रष्टाचार नियन्त्रणमा सरकारले अभूतपूर्व काम गरेको बताउँदै प्रधानमन्त्री प्रचण्डले ललिता निवासको 143 रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याइएको जानकारी समेत दिनुभयो। नेपाली कांग्रेसले सहकारी ठगीमा संसदीय छानबिन समिति नबनेसम्म संसदमा जारी अवरोध कायमै राख्ने भएको छ। आज कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत समेत गर्न नदिने निष्कर्ष निकालेको हो। नीति तथा कार्यक्रम वा अरू जे भए पनि पार्टीले संसद अगाडि बढ्न नदिने बैठकमा सहभागी कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। भोलि राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची रहेको छ। त्यसका लागि दिउँसो 3 बजे बैठक बोलाइएको छ। सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहालसँग फोन वार्ता गरी सरकारको नीति तथा कार्यक्रम सम्बन्धमा छलफल गर्नुभएको छ। उहाँहरूबीच राजनीतिक सहमतिका लागि प्रधानमन्त्री दाहालबाट भएका प्रयास र संसदको तयारीबारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री दाहालले राजनीतिक सहमतिका लागि प्रमुख प्रतिपक्षी दलसँग छलफल भएको जानकारी दिनुभएको छ। उहाँले सत्ता घटक दलहरूसँग पनि विपक्षीका मागबारे छलफल भएको र आज साँझसम्म निष्कर्षमा पुगिने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले आफू चितवनबाट फर्के लगत्तै संवाद सुरु गर्ने समेत बताउनु भएको छ। उहाँले राष्ट्रपति रामचन्द्र पौडेलसँग भएको छलफलबारे पनि सभामुख घिमिरेलाई जानकारी गराउनु भएको बताइएको छ। सभामुख घिमिरेले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सहित प्रमुख दलका मुख्य सचेतक तथा प्रमुख सचेतकसँग हिजो छलफल गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीले पार्टीको आगामी महाधिवेशनमा प्रस्तुत गर्ने दस्तावेजहरूका नेताहरूको फरक मत नरहेको बताइएको छ। अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन, सम्मानित नेता झलनाथ खनालले प्रस्तुत गर्नुभएको समाजवादी कार्यक्रम, महासचिव घनश्याम भुसालले प्रस्तुत गर्नुभएको संगठनात्मक प्रतिवेदन र उपाध्यक्ष डाक्टर बेदुराम भुसालले प्रस्तुत गर्नुभएको विधान सम्बन्धी मस्यौदा प्रतिवेदनमा नेताहरूको फरक मत नरहेको दावी सो दलले गरेको छ। पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले पार्टी स्थायी कमिटिका सदस्यहरूले दस्तावेजहरूमा फरक मत राखेको बताउनु भएको छ।
उहाँले नेकपा एसले पार्टीको आगामी असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा बोलाएको राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने दस्तावेजहरूमाथि छलफल गर्न बोलाएको स्थायी कमिटी बैठक सम्पन्न भएको बताउनुभयो। आज सोही विषयमा छलफल गर्न पोलिट ब्युरो बैठक बस्ने समेत उहाँले बताउनुभयो। भोलिबाट सुरु हुने केन्द्रीय कमिटी बैठकले त्यसलाई परिमार्जन सहित पारित गरेर छलफलका लागि जिल्ला तहमा पठाइने प्रवक्ता खतिवड़ाले बताउनुभयो। नेकपा एसले महाधिवेशनमा प्रस्तुत हुने सबै दस्तावेजहरू एकमतका साथ देशव्यापी रूपमा लैजाने दावी समेत गर्नुभयो। जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। आज सरकारबाट बाहिरिएसँगै केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेर सरकारले दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको पार्टीका सांसद राजकिशोर यादवले बताउनुभयो। उहाँले जनता समाजवादी पार्टी नेपाल फुटाउन राज्य नै लागेको आरोप समेत लगाउनुभयो। उहाँले सरकारकै नेतृत्वकर्ताहरू पार्टी विभाजन गराउनका लागि लागि परेको आरोप लगाउँदै त्यही सरकारमा बसिरहन उचित नरहेकाले सरकारबाट नैतिकताका आधारमा बाहिरिएको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले जसपा पार्टी फुटाउनका निम्ति भूमिका खेलेको आरोप लगाउनुभयो। उहाँले सरकारले नै गैरजिम्मेवारी काम गरेको र त्यसको विरुद्धमा आफूहरू लाग्ने चेतावनी समेत दिनुभयो।
राज्य नै लागेर सरकारकै नेतृत्वकर्ताहरू हैन जसरी पार्टी विभाजन गराउनको लागि लाग्नुभयो र पार्टी विभाजन पश्चात जुन प्रकारको राष्ट्रिय राजनीतिमा घटनाहरू घटित भयो, त्यहाँ नैतिक रूपले पनि बसिरहन, किनभने त्यति बेला हामीले 12 को स्ट्रेन्थले त्यो सरकारमा सहभागी भएका थियौँ र एउटा निश्चित उद्देश्यका साथ सरकारमा सहभागी भएका थियौँ। तर जसरी अब यो यसलाई दुर्भाग्यपूर्ण भनौँ घटना घटित भयो, हाम्रो पार्टी विभाजन भयो, अब त्यसले गर्दा त्यहाँ अब सरकारमा नैतिक रूपमा बसिरहन उचित लागेन अनि चाहिँ हामी सरकारबाट राजीनामा गरेर समर्थन फिर्ता गऱ्यौँ। निश्चित रूपमा यहाँले भने जस्तै हामीसँग हिजोको दिनमा 12 जना सांसदको स्ट्रेन्थ थियो। अब 7 जना सांसदहरूले पार्टी छोडेर गइसकेपछि हामीसँग अहिले 5 जना छौँ हामी। अब यो संसदीय व्यवस्थामा अब गणितको ठुलो मूल्य हुन्छ हैन, त्यहाँ त हेड काउन्ट हुन्छ एउटा त्यो। अर्को कुरा के हो भने यो विभाजनमा अब स्वयं प्रधानमन्त्रीजीले नै यसमा मेरो पनि हात छ भनेर आफै स्वीकारिसकेपछि त्यहाँ बसिरहन उचित लागेन एउटा कुरा। अर्को कुरा अब हामी 12 को सङ्ख्या लिएर गएका थियौँ, अब त्यो सङ्ख्या घटेपछि त त्यहाँ बस्न राजनीतिक रूपमा पनि नैतिक रूपमा पनि त्यति उचित लागेन। अब त्यो त अहिले यसो हेर्दा त मैले भने नि यो यसमा नम्बर काउन्ट हुन्छ। अब हामीसँग 5 जना मात्रै छ, सरकारसँग त अहिले अब बहुमत छ, कम्फर्टेबल मेजोरिटी छ। त्यसैले हामीले नै अब चाहेर सरकार, तर अब निश्चित रूपमा यो सरकारले जुन गैर जिम्मेवारी काम गर्यो त्यसको विरुद्धमा हामी हुन्छौँ।
सांसद यादवले विभाजित भएर जाने नेताहरूले आफूहरूको आन्दोलनमा घाटा हुने बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले यसै हप्तामा सरकार विस्तार हुने बताउनु भएको छ। आज कोशी प्रदेश सभाको बैठकमा विश्वासको मत पाएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार विस्तारबारे केही सैद्धान्तिक कुराहरू भइसकेको र त्यसकै आधारमा यही हप्तामा सरकार विस्तार गर्ने बताउनुभयो। कार्कीले 57 मत प्राप्त गर्नुभएको थियो। प्रदेशसभा बैठकमा उपस्थित 62 जना सांसदमध्ये 57 जनाले उहाँलाई समर्थन गरेका थिए। नेकपा एमालेका 40, नेकपा माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 3, जसपाका 1 सांसदले समर्थन गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 जना सांसद तटस्थ थिए। बहुमत गुमाएका दिन कि विश्वासको मत लिनुपर्ने कि राजीनामा दिनुपर्ने वा अर्को सरकार बनेपछि स्वीकार्नुपर्ने कुरामा आफूहरू स्पष्ट रहेको बताउनुभयो।
केही सैद्धान्तिक कुराहरू हामीले गरेका छौँ। त्यसको आधारमा अब हामी 1-2 दिनभित्र सबै कुरा टुङ्ग्याएर ढिलोमा पनि यो हप्ताभित्र सरकार पूर्ण के अरे विस्तार गरिसक्छौँ। त्यसमा जसपा दलले हामीलाई पक्षमा बसेर समर्थन गरेको छ। उहाँहरूको अहिले पार्टी विभाजनको क्रममा शनाखत भइरहेको छ, केही दिन शनाखत लाग्छ, त्यसपछि शनाखतपछि उहाँहरूसित हामी कुराकानी गरेर टुङ्ग्याउँछौँ। शनाखतको लागि समय दिएको छ निर्वाचन आयोगले, त्यो समय चाहिँ करिब 15-20 दिन हुन्छ।
भने एकीकृत समाजवादीले विपक्षमा बसेर मतदान गर्ने भनेको छ। त्यसले गर्दा उहाँहरूको स्ट्याटस अहिले विपक्षी नै छ। समयक्रममा हामी कुराकानी गर्दै जान्छौँ। अब भोलि समयक्रममा त सबैको सरकार पनि बन्न सक्छ। बहुमत गुमाएका दिन कि विश्वासको मत लिनुपर्छ कि राजीनामा दिनुपर्छ वा अर्को सरकार बनेपछि सहज स्वीकार्नुपर्छ। यो कुरामा हामी स्पष्ट छौँ। यो काङ्ग्रेस सिङ्गो भनाइ पनि होइन भन्ने अहिलेसम्म मेरो बुझाइ छ। यद्यपि उहाँहरूको स्टेटमेन्ट आएको छैन, त्यसले गर्दा काङ्ग्रेसकै भनेर आज हामीले भन्यौँ। अनि अर्को सर्वोच्चको बारेमा तपाईँहरूको कुरा जुन आयो नि, सर्वोच्चले छ पर्ख्यौँ भनेर भन्नुभयो नि, विचाराधीन भन्नुभयो नि, सर्वोच्च अदालतले अस्ति 28 गतेको सोकजमा चाहिँ कुनै पनि अल्पकालीन आदेश पनि गरेन, रिट तपाईँ जारी पनि गरेन र कुनै काम कारवाही नरोक्नु भनेको हुनाले हामीले काम कारवाही रोक्नु परेन। भोलि सर्वोच्चले गरेको फैसला जुनसुकै कुरा आयो नि हामीले मान्नुपर्छ, मान्छौँ हामी। फेरि हामी एकपल्ट सहकर्मी दलहरू छलफल गरेर भन्न सक्छौँ, त्यो भन्ने स्थिति बन्न सक्छ। तर सहकर्मी दलसित सल्लाह नगरी हामी कुरालाई अहिले औपचारिक भन्दैनौँ।
सर्वोच्च अदालतले अल्पकालीन आदेश नगरेको र रिट जारी पनि नगरेको तथा कुनै कामकाज नरोक्नु भनेकाले कामकाज नरोकेको स्पष्ट पार्दै सर्वोच्चले भविष्यमा गर्ने कुनै पनि फैसला आफूहरूले मात्रै मान्ने बताउनुभयो। मध्य प्रदेश सरकारबाट माओवादी केन्द्रले समर्थन फिर्ता लिने भएको छ। जनता समाजवादी पार्टी नेपाल विभाजन भइसकेको अवस्थामा त्यो पार्टीले सरकारको नेतृत्व गर्ने नैतिक आधार नरहेको भन्दै माओवादी केन्द्रले समर्थन फिर्ता लिने तयारी गरेको हो। माओवादी केन्द्रले मधेस सरकारबाट आजै मन्त्री फिर्ता बोलाउने र सरकारबाट समर्थन फिर्ता लिने बताइएको छ। माओवादी केन्द्रका नेता एवं मधेस प्रदेश संसदीय दलका नेता भरत शाहले आफूहरू केन्द्रको निर्देशनको पर्खाइमा रहेको र निर्देशन आउने बित्तिकै फिर्ता हुने बताउनुभयो। माओवादी केन्द्रबाट मधेस सरकारबाट दुईजना मन्त्री छन्। प्रदेशसभा सदस्य युवराज भट्टराई समेर उद्योग मन्त्री छन् भने संसदीय दलका नेता भरत शाहलाई वन मन्त्रालयको जिम्मेवारी दिएको छ। तर शाहले सो मन्त्रालय सम्हालेका छैनन्। मुख्यमन्त्री राजेश यादवले विश्वासका मत लिने बेला माओवादी केन्द्रलाई अर्थ मन्त्रालय दिने सहमति गर्नुभएको थियो। तर वन मन्त्रालय दिएपछि माओवादी रुष्ट भएको छ। मध्य प्रदेशमा सरकार गठनका लागि 54 संसदको समर्थन चाहिन्छ। जसपाका यादव नेतृत्वको सरकारलाई अहिले एमाले, माओवादी, नेकपा एस र लोसपाको समर्थन छ। एमालेका 25, माओवादीका 9, नेकपा एसका 7 र लोसपाका 8 सांसद रहेका छन्। जसपा नेपालका 19 जना सांसद छन्। सो पार्टी विभाजन भएपछि कतिजना सांसद अशोक राईको पक्षमा जान्छन् भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सोमनाथ श्रेष्ठले विद्यालय तहका पाठ्यपुस्तक पुनःप्रयोगको सम्भावनालाई ध्यान दिन आग्रह गर्नुभएको छ। सरकारले हरेक वर्ष निशुल्क पाठ्यपुस्तकका लागि रकम विनियोजन गर्दै आएकोमा परिवर्तन नभएका पुस्तक पुनःप्रयोग गर्न सकिए उत्पादन र वितरणमा लाग्ने रकम बचत भई छात्रवृत्तिमा लगाउन सकिने उहाँको भनाइ छ। मन्त्रीको सचिवालयका अनुसार कतिपय सामुदायिक विद्यालयको कक्षामै पुगेर पुस्तक पुनः प्रयोगबारे मन्त्रीले बुझाउने कार्यक्रम तय भएको जनाएको छ। कीर्तिमानी आरोही कामेरिता शेर्पाले आफ्नै रेकर्ड तोड्दै 29औं पटक सगरमाथा आरोहण गर्नुभएको छ। कामेरिताले आज बिहान 7:25 बजे सगरमाथाको 29औं पटक सफल आरोहण गर्नुभएको हो। विक्रम सम्वत 2026 सालमा सोलुखुम्बुको थामेमा जन्मिएका कामेरिताले सन् 1992बाट हिमाल आरोहण गर्न थाल्नुभएको हो। कामेरिताले सगरमाथासँगै विश्वकै दोस्रो अग्लो हिमाल केटु, चोयु, लोत्से र मकालु लगायतका हिमाल आरोहण गरिसक्नु भएको छ। कामेरिताले सन् 2023मा 28 र 27औं पटक सगरमाथाको सफल आरोहण गर्नुभएको हो। त्यसअघि सन् 2022को वसन्त आरोहणमा रोप फिक्सिङका क्रममा 26औं पटक सगरमाथाको आरोहण गर्नुभएको थियो। सन् 2094को 13मा पहिलो पटक सगरमाथाको चुचुरोमा पुगेका कामेरिताको नाममा 8000 मिटर अग्ला शिखरमा सबैभन्दा बढी आरोहण गरेको कीर्तिमान राख्नु भएको छ। नेपाल घरजग्गा तथा आवासीय विकास महासंघका अध्यक्ष भेषराज लोहनीले घरजग्गा व्यवसायीहरूले व्यक्तिगत कारोबार भन्दा पनि कम्पनी मार्फत गर्न आवश्यक रहेको बताउनु भएको छ। कास्की घरजग्गा तथा आवासीय विकास संघको वार्षिक साधारण सभामा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले व्यक्तिगत रूपमा घरजग्गाको कारोबार गर्दा घरजग्गा व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण नकारात्मक भएको भन्दै संयुक्त कम्पनी मार्फत ठूला आयोजनाहरूमा काम गर्ने वातावरण व्यवसायीहरूले बनाउन आवश्यक देखिएको उल्लेख गर्नुभयो। उहाँले सरकारले व्यवस्थित र पारदर्शी घर जग्गा कारोबार बनाउनको लागि ल्यान्ड पुलिङको ढोका खोल्न आवश्यक रहेको बताउनुभयो। उहाँले 753 स्थानीय तहमा ल्यान्ड उपभोग नीति लागू भएकाले त्यही अनुसार स्थानीय तहहरूले पनि सहर बनाउने गुरु योजना बनाउनु पर्ने बताउनुभयो। उहाँले स्थानीय तहहरूले बनाएको योजनामा निजी क्षेत्रले कम्पनी मार्फत काम गर्दा व्यवस्थित सहर बनाउन सकिने बताउनुभयो। उहाँले अब साना व्यवसायीहरू मिलेर कम्पनी बनाउने र कम्पनीहरू पनि मर्ज भएर ठूलो पुँजी भएका कम्पनी बनाएर ठूला आयोजनाहरूमा काम गर्न आवश्यक भएको बताउनुभयो।
अब ल्यान्ड पुलिङ प्राइभेट सेक्टरलाई डोर खोल्नुपर्छ। त्यो भनेको के? अब 753 पालिकामा ल्यान्ड युज पोलिसी लागू भइसकेको छ। उहाँहरूले आवासीय सेक्टरहरू, सहरी सेक्टरहरूको जुन जोनिङ गर्नुहुन्छ, त्यो जोनिङको स्थानीय सरकारले डिपिआर बनाओस्, मास्टर प्लान बनाओस् र त्यो मास्टर प्लानमा बिडिङ गर्नु पर्यो र टाउन प्लानिङ गर्नु पर्यो। यस्ता खुद्रे आयोजनाहरू होइन। अब तपाईँहरू सिङ्गल सिङ्गल तपाईँ हामी एक एकजनाले ससाना आयोजना गर्नुको सट्टा अब 2 जना, 5 जना, 10 जना, अब सकेसम्म धेरैजना मिलेर एउटा ठुलो कम्पनी बनाउने र ससाना व्यक्ति व्यक्ति मिलेर कम्पनी बनाउने र ससाना कम्पनी मर्ज भएर अलि मझौला कम्पनी अथवा मझौला कम्पनीहरू मर्ज भएर ठुला कम्पनी र ठुलो पुँजी भएका कम्पनीहरू बन्नुपर्छ। संसारमा रियल इस्टेट डेभलपरहरू भनेका बिलियनरहरू हुन्छ, धेरै ठुला ठुला धनाढ्यहरूले मात्रै गर्न सक्ने परिस्थिति बन्छ भने हामी कहाँमा त्यत्रो पुँजी छैन। त्यसकारण हामीले छरिएको पुँजीबाट अब इन्डिभिजुअल कारोबार गर्ने होइन, तपाईँ हामीले गोलबन्द हुने र एउटा कल्चर विकास गर्नु पर्यो। जसरी भनौँ न, नेपालको उदाहरण सन्दर्भमा ब्याङ्किङ सेक्टर भनौँ न, 10 वर्ष अगाडिसम्म 183वटा ब्याङ्क तथा वित्तीय संस्था थिए। राष्ट्र ब्याङ्कले मर्जको पोलिसी ल्यायो, अहिले 54मा आइपुगेका छन्। र पनि हेर्नुहोस्, 10 वर्ष अगाडि करिब 4 खरबको पोर्टफोलियो भएका ब्याङ्क वित्तीय संस्थाहरू थिए भने आज 61 खरब पुगिसकेको छ। भनेको अब हामीले सिङ्गल रूपमा होइन, गोलबन्द भएर टिम वर्कमा काम गर्ने र डेभलपमेन्टका कामहरू गरेर हिजोको हाम्रो एउटा चाहिँ बिग्रिएको सहरलाई सँगसँगै आगामी सहरहरूमा कसरी राम्रो बनाउन सक्ने ल्यान्ड पुलिङको अथोरिटी नेपाल सरकारले दिनुपर्छ। हामी त्यसका लागि सहरी ऐन बन्नुपर्छ भनेर लागिरहेका छौँ र त्यस विषयमा तपाईँहरूबाट पनि एडभोकेसी आफ्ना ठाउँबाट होस् र अब त्यसो हुन सकेको खण्डमा राम्रा राम्रा 753 पालिकाहरूमा सहरहरू सँगसँगै ग्रामीण छरिएर रहेको बस्तीहरूलाई पनि एकीकृत बसोबास बनाउनमा मद्दत पुग्छ।
उहाँले सरकारले ल्यान्ड पुलिङ खुल्ला गरी सहरी ऐन बनाउनु आवश्यक रहेको उल्लेख गर्नुभयो। हाल कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षा भइरहेको विभागले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। देशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा साथै बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब अर्थ समाचार। सरकारले विभिन्न समयमा जारी गरेको विवरण अनुसार देशमा मूल्यवृद्धि नियन्त्रण भएको बताए पनि नेपाल राष्ट्र बैंकले भने मूल्यवृद्धि भएको प्रतिवेदन सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयमा हुने कार्यक्रममा सरकारले आम जनतालाई झुटो विवरण सार्वजनिक गर्दै आएको समेत आज राष्ट्र बैंकले जारी गरेको प्रतिवेदनमा पुष्टि भएको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको चैत महिनामा गत वर्षभन्दा 4.61% महँगी बढेको नेपाल राष्ट्र बैंकले पुष्टि गरेको छ। गत वर्ष चैत महिनामा अघिल्लो वर्षभन्दा 7.76% महँगी बढेको थियो।
चालु आर्थिक वर्षको चैत महिनामा गत वर्षभन्दा खाद्य तथा पेय पदार्थको मूल्य 5.21%ले वृद्धि हुँदा गैर खाद्य तथा सेवा समूहको मूल्य 4.14%ले वृद्धि भएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले उपलब्ध गराएको तथ्याङ्कका अनुसार समीक्षा अवधिमा मरमसलाको मूल्य गत वर्षको तुलनामा 22.64%, तरकारीको 16.99%, दाल तथा गेडागुडीको 10.94%ले वृद्धि भएको उल्लेख छ। सोही अवधिमा घिउ तथा तेलको मूल्य 10.10%ले घटेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार 2080 चैत्र महिनामा काठमाडौँ उपत्यकाको मूल्य 4.6%, तराईको 4.85%, पहाडको 5.33% तथा हिमालमा 4.32%ले वृद्धि भएको समेत जनाएको छ। यसैगरी मुलुकको आर्थिक अवस्था बिस्तारै सुधार हुँदै आएको राष्ट्र बैंकले जनाएको छ। विदेशी मुद्रा सञ्चित 24.2%ले वृद्धि भएको जनाएको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 2080 असार मसान्तमा 11 अर्ब 71 करोड रहेकोमा 2080 चैत्र मसान्तमा 22.7%ले वृद्धि भई 14 अर्ब 36 करोड पुगेको बैंकले जनाएको छ। आर्थिक वर्ष 2080-81 को 9 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 15 महिनाको वस्तु आयात र 12.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र बैंकले अनुमान लगाएको छ। यता समीक्षा अवधिमा चालु खाता 179 अर्ब 48 करोड रुपैयाँले बचत भएको बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 60 अर्ब 43 करोड रुपैयाँले घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 86 करोड 83 लाखले घाटामा रहेको चालु खाता समीक्षा अवधिमा 1 अर्ब 35 करोडले बचतमा रहेको छ। समीक्षा अवधिमा पुँजीगत ट्रान्सफर 19.2%ले कमी आई 4 अर्ब 78 करोड रुपैयाँमा कायम भएको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी 6 अर्ब 48 करोडले धनात्मक रहन गएको बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा पुँजीगत ट्रान्सफर 5 अर्ब 91 करोड रुपैयाँ कायम रहेको थियो। खुद प्रत्यक्ष वैदेशिक लगानी 2 अर्ब 62 करोडले धनात्मक रहेको केन्द्रीय बैंकले जनाएको छ। चालु आर्थिक वर्ष 2080-81 को 9 महिनामा देशबाट बाहिरिने र भित्रिने रकम बीचको अन्तर अर्थात् शोधनान्तर स्थिति 3 खर्ब 65 अर्ब 16 करोड रुपैयाँले बचत भएको देखाएको छ। गत आर्थिक वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 74 अर्ब 28 करोड रुपैयाँले बचत भएको थियो। अमेरिकी डलरमा गत आर्थिक वर्षको समीक्षा अवधिमा 1 अर्ब 32 करोडले बचतमा रहेको शोधनान्तर स्थिति अहिले 2 अर्ब 75 करोड डलर बचत भएको छ। चालु आर्थिक वर्ष 2080-81 को 9 महिनामा 10.75 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको राष्ट्र बैंकले जनाएको छ। चैतसम्म 10 खर्ब 82 अर्ब 62 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। अघिल्लो वर्षको तुलनामा वृद्धिदर भने केही कम भएको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। जी नेपाल 4K टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको बागलान, तखार र घोर प्रान्तका प्रमुख भागहरूमा वर्षा र अचानक आएको बाढीका कारण 330 भन्दा बढीको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घको एजेन्सीले सामाजिक सञ्जालमा उत्तरी बागलान प्रान्तमा मात्रै 300 भन्दा बढी व्यक्तिको मृत्यु भएको र 1000 भन्दा बढी घर ध्वस्त भएको बताएको छ। WFPले उद्धार गरी सुरक्षित स्थानमा सारिएकाहरूलाई फोर्टिफाइड बिस्कुटहरू वितरण गरिएको छ। अफगानिस्तानले गत महिनामा भारी वर्षा र बाढीको सामना गरिरहेको छ। पाकिस्तानले अफगानिस्तानमा अचानक आएको बाढीका कारण भएको क्षतिप्रति दुःख व्यक्त गरेको पाकिस्तानी विदेश मन्त्रालयले जनाएको छ। अफगानिस्तानका धेरै प्रान्तहरूमा भारी वर्षा र अचानक बाढीका कारण भएको जनधनको दुःखद क्षति भएको छ। घटनाप्रति पाकिस्तानको सरकार र जनताले संवेदना व्यक्त गरेको हो। कठिन समयमा पाकिस्तान अफगानिस्तानका जनतासँग ऐक्यबद्धतामा उभिएको पाकिस्तानले जनाएको छ। अफगानिस्तानको बागलान, तखार र घोर प्रान्तका प्रमुख भागहरूमा वर्षा र अचानक आएको बाढीका कारण 330 भन्दा बढीको मृत्यु भएको विश्व खाद्य कार्यक्रमको अफगानिस्तान कार्यालय र स्थानीय अफगान अधिकारीहरूले जनाएका छन्। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको दोस्रो खेलमा आज बेंगलुरु र दिल्ली खेल्दैछन्। आजको दोस्रो खेल नेपाली समयअनुसार राति 7:45 बजे बेंगलुरुमा खेल्दैछन्। यी दुई टोलीलाई प्लेअफमा पुग्न आजको खेल जित्नुपर्ने अवस्था छ। बेंगलुरु 12 खेलमा 20 अङ्कका साथ तालिकाको सातौं र दिल्ली समान 12 खेलमा 12 अङ्कका साथ पाँचौं स्थानमा रहेको छ। गैराती भएको खेलमा मुम्बईलाई हराउँदै कोलकाता प्लेअफमा पुगेको छ। यो सिजनको आइपिएलमा प्लेअफमा पुग्ने कोलकाता पहिलो टोली बन्न सफल भएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आर्थिक विज्ञ डाक्टर चिरञ्जीवी नेपालको राजीनामा राष्ट्रपतिद्वारा स्वीकृत। 100को नोटमा चुच्चे नक्सा राख्ने सरकारको निर्णयप्रति डाक्टर नेपालको असन्तुष्टि। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बिना अवरोध प्रस्तुत हुने प्रधानमन्त्री प्रचण्डको दावी। संसदीय छानबिन समिति गठन गर्न आफू सकारात्मक भएको जिकिर। प्रधानमन्त्री दाहाललाई पदमा बस्न नमिल्ने तर्क गर्दै डाक्टर गोविन्द केसीले मागे राजीनामा। सशस्त्र द्वन्द्वकालमा जघन्य अपराध गरेको जिकिर। अफगानिस्तानमा अचानक आएको बाढीका कारण 330 भन्दा बढीको मृत्यु। बाढीबाट भएको क्षतिप्रति पाकिस्तानद्वारा दुःख व्यक्त। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको दोस्रो खेलमा आज बेंगलुरु र दिल्ली खेल्दै। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे बेंगलुरुमा सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।